एमओ चाहिँ नदेखाउने भनेर
एमओ नदेखाउने ठिकै। त्यो उ ल्याउनुहोस् त,
छ।
ल्याउनुहोस्। त्यो अरू ल्याउनु। अब कति बाँकी रह्यो 33 किलोमा? त्यसरी म आफै मात्रै गएँ। त्यहाँ अब उसको अनि जनप्रतिनिधिहरू स्थानीयहरू थिए। अनि 5:30 बजेको हजुरलाई जानकारी छ उसमा पुलिस क्लबमा 5:30 बजे त्यो ए त हजुर पनि त होला नि त त्यो एमए
यही हो 5 किलो सुन।
कति हेभी हुन्छ उठाउनु। अहिले हामी खास गरी काठमाडौँमा भइरहेका विभिन्न किसिमका गैरकानुनी क्रियाकलापलाई रोक्ने क्रममा सूचना संयन्त्रलाई मजबुत बनाउँदै लैजाँदैछौँ। त्यसै सन्दर्भमा विगतमा पनि केही घटनाहरू हामीले उजागर गर्न सक्यौँ, यहाँ समक्ष त्यो कुराहरू जाहेर नै छ। सूचना संयन्त्रलाई मजबुत गर्दै लैजाने क्रममा हामी केही समयदेखि विशेषतः केरुङ नाकाबाट चाहिँ नि भित्रिने गरेका सुन, इलिगल सुन, अवैध सुनहरूको विशेष निगरानी गर्दै थियौँ। केही समय अगाडि हामीले 3 केजी सुन त्यसरी नै पक्राउ गऱ्यौँ र हिजो त्यस्तै किसिमका सूचना हामीले प्राप्त गरिसकेपछि हामीले तिन पिप्लेमा एउटा विशेष किसिमको सुरक्षाको व्यवस्था गरेका थियौँ र हिजो 7:30 बजेको समयमा नुवाकोट हुँदै काठमाडौँ प्रवेश गर्ने गाडीमा त्यस्ता किसिमका व्यक्ति बसेको छ भन्ने जानकारी प्राप्त गरिसकेपछि हामीले गाडी चेक गऱ्यौँ र ती व्यक्ति फेला परिसकेपछि सो व्यक्ति शङ्कास्पद व्यक्तिलाई खानतलासी गर्ने क्रममा त्यो शङ्कास्पद व्यक्ति जिल्ला रसुवा गोसाइकुण्ड थमान 9 घर भएका वर्ष 18 को सोबहादुर तामाङ भन्ने व्यक्तिलाई हामीले शङ्कास्पद रूपमा गाडीमा चढेको देखिसकेपछि हामीलाई सूचनाको आधारमा ती व्यक्तिलाई हामीले उतार्यौँ र चेक जाँच गर्दा निजले भित्र बेल्टको रूपमा लगाएको पेटी, कपडाको पेटीभित्र र जुत्ताभित्र गरी जम्मा 5वटा सुनका टुक्राहरू फेला पऱ्यौँ र निजलाई ल्याइकन सोधपुछ गर्दा ती व्यक्ति केरुङबाट ल्याइएको भन्ने कुराहरू जानकारी प्राप्त भएको छ र अहिले हामीले यो सुनलाई प्रमाणित गर्ने कामहरू गरिसकेका छौँ। यो करिब 5 केजीको तौलमा रहेको छ। यसको डिमान्ड बढी हुन्छ होइन, र चाहिँ नि यो यसको चाहिँ भनौँ।
हामी पनि छौँ।
बाट चाहिँ यो 5 केजी सुन बरामद भएको हो।